चैतन्य पाठशाला यसको एउटा दर्शन छ, यसले शिक्षा र संस्कारको सङ्गम भनेर आफ्नो परिचयलाई अगाडि बढाइरहेको छ। शिक्षाले सक्षमता र संस्कारले सचेतना, सक्षमता र सचेतनाको सन्तुलनमा बालबालिकाको सर्वाङ्गीण विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। त्यसै गरी हाम्रा आदिकालीन सभ्यताहरू, हाम्रो मानव सभ्यताको उत्पत्तिदेखि नै, हाम्रो नागरिक चेतनाको उत्पत्तिदेखि नै जुन चेतनाको जगमा हाम्रो मानव विकास भइरहेको छ, यसको जग वेदसँग अहिलेको उच्चतम प्रविधि र विज्ञानको विकासलाई जोडेर वेद र विज्ञानको संयोजनको रूपमा हामी बालबालिकाहरूका दैनिक सिकाइ क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ। र हामीलाई विश्वास छ यो विश्व समाजको चेतनाको उद्गम स्थल नेपाल हो। यो ऋषिहरूको, यो तपस्वीहरूको, यो ज्ञानीहरूको, यो ध्यानीहरूको र यो विश्व समाजलाई विश्व बान्धवता, सहृदयता, शुभेच्छा, सकारात्मकता र मानव चेतनाको उच्चतम तहबाट विकासको चमत्कारको यात्रामा प्रेरित गर्नेहरूको उद्गम स्थल हो। तर दुर्भाग्य हामी अभावमा छौँ, हामी कठिनाइमा छौँ, हामीभित्र थुप्रै पीडाहरू छन्, तर पनि हामीमा नेपाली हुनुमा गौरव छ, गरिमा छ, आत्मसम्मान छ। किनभने हामी सगरमाथाको देशको नागरिक, बुद्धको देशको नागरिक, तपोभूमि, दिव्यभूमि, ऋषिमुनि तपस्वीहरू बसेको ठाउँ भनेर हामी गौरव गर्छौँ। यही सांस्कृतिक धरातल, यही सांस्कृतिक विरासत र हामीले पाएको प्राकृतिक विरासतलाई हाम्रो शिक्षासँग जोडेनौँ भने हाम्रो शिक्षा अधुरो र अपुरो हुन्छ। तसर्थ चैतन्य पाठशालाको अवधारणा भनेको प्रकृति र संस्कृतिको सम्मान रहेको छ। हाम्रो अस्तित्व जहाँ जोडिएको छ, हाम्रो जीवनयापनको आधारभूत अस्तित्व जहाँ जोडिएको छ, त्यो कुराको चेतना, त्यो कुराको शिक्षा आजको अपरिहार्य आवश्यकता हो। यो व्यक्तिको पनि आवश्यकता हो र विश्व समाजको पनि आवश्यकता हो। त्यसैले हाम्रा बालबालिकाहरूलाई हामीले उसको व्यक्तिगत जीवन, उसका व्यक्तिगत इच्छा चाहना, उसको व्यक्तिगत रूपमा जोडिएको दायित्व, उसको परिवार, उसको समुदाय, उसको समाज, उसको राष्ट्र र समग्र विश्व ब्रह्माण्डका निमित्त त्यो व्यक्ति अनुकरणीय, उदाहरणीय, प्रेरक, सृजनशील, उत्पादनशील, गतिशील र समग्रमा आफ्नो जीवनको सान्दर्भिकतालाई सही अर्थमा बुझ्न सक्ने चेतनासँग जोड्न चैतन्य पाठशालाका शैक्षिक कार्यक्रमहरू अगाडि बढिरहेका छन्। तसर्थ आदरणीय विद्वान व्यक्तित्वहरूलाई म सहृदयताका साथ अपिल गर्न चाहन्छु, चैतन्य पाठशाला एक आधुनिक साधना शिविर हो। यहाँ संस्कृतको पढाइ हुन्छ, यहाँ स्मार्ट बोर्डबाट कक्षा सञ्चालन हुन्छ, यहाँ विज्ञानको अन्वेषणको बारेमा सिकाइन्छ, त्यसको साथसाथै वेदका मन्त्र र ऋचाहरूको पनि अध्यापन गराइन्छ। त्यसैले हामी हाम्रो उद्गम स्थल, हामी विद्यार्थीलाई भन्ने गर्छौँ, तपाईँले प्रगति, उन्नति, सक्षमता, ज्ञान, सूचना यी सबै कुराहरू हासिल गरिरहँदा आफ्नो धरातल, आफ्नो यथार्थता, आफ्नो परिवेश र आफू हुनुको अर्थ बुझ्न जरुरी छ। र अहिले विश्व समाज यदि कुनै कारणले गर्दा आक्रान्त छ, यदि तपाईँ हामी समाजमा केही कुराको दुःख बेहोरिरहेका छौँ, यदि तपाईँ हामीलाई केही कुराको पीडा छ भने त्यो स्रोत साधनको विकासको भन्दा पनि मानवीय चेतनाको, व्यवहारको, नैतिकताको, निष्ठाको, इमान्दारिताको र आफ्नो जिम्मेवारीलाई बोध गर्ने त्यो संवेदनाको कमीले गर्दा हामी यो दुःख बेहोरिरहेका छौँ। अहिले हामी भन्छौँ यो देशको राजनीति काम लाग्ने भएन, यो देशको प्रशासन काम लाग्ने भएन, यो समाजमा इमान्दार मान्छेहरू भएनन्। यो सबै कुरा हाम्रो शिक्षा प्रणालीसँग जोडिएको छ। यो सबै कुरा हाम्रा बालबालिकाले आज ग्रहण गरेको शिक्षासँग जोडिएको छ। हामी अभिभावकहरू हाम्रा बालबालिकाको ग्रेड सिट, मार्कसिट, उनीहरूले हासिल गरेको नम्बर बडा गौरवका साथ फेसबुकमा पोस्ट गर्छौँ र बालबालिकाले असाध्यै राम्रो प्रस्तुति गरेछ भनेर गौरव महसुस गर्छौँ। र हामीले त्यसको साथसाथै त्यो कुराको सेलिब्रेसन गर्नुको साथसाथै उसले हासिल गरेको ज्ञान र उसको चेतना, उसले हासिल गरेको क्षमता र उसको चरित्र, उसले हासिल गरेको विषयगत अध्ययन र उसको आचरणको बिचमा कतिको तारतम्यता छ भनेर अब एकपटक मूल्याङ्कन गर्ने बेला आएको छ। तसर्थ हामी चैतन्य पाठशालामा एउटा बालबालिकाको सिकाइ उपलब्धिको मूल्याङ्कन अङ्क गणितमा होइन, अर्थमेटिकल भ्यालुजमा होइन, गरिरहेका छौँ। यही हो चैतन्यको अवधारणा, यही हो चैतन्यको दर्शन। त्यसैले हामी बालबालिकाहरूलाई सक्षम र सचेत बनाउने यात्रामा अगाडि बढिरहेका छौँ। यसको अपरिहार्यता, यसको आवश्यकता किन छ त भन्दाखेरि अहिले शिक्षाले मान्छेलाई जोडिरहेको छैन, एजुकेसनले कन्स्ट्रक्ट गरिरहेको छैन, डिस्ट्रक्ट गरिरहेको छ। अहिले हरेक पेसा व्यवसायमा इमान्दार असल मान्छे भन्दा पनि गैर जिम्मेवार मान्छेहरू बढी छन् र अहिले हाम्रो समाजको सौन्दर्यतामा ठुलो सङ्कट छ। अहिले हाम्रो समाजको सद्भावना खलबलिएको छ। अहिले हाम्रो मानवीय सहृदयतामा ठुलो वज्रपात भएको छ, किनकि हाम्रा बालबालिकाहरूले पाइरहेको शिक्षा अर्थमेटिकल भ्यालुजमा क्यालकुलेट हुन्छ, ह्युमन भ्यालुजमा क्यालकुलेट हुन छोडेको छ। त्यसैले अब हामी एउटा नयाँ अभ्यासका साथ बालबालिकाहरूले सिकेको कुरालाई आत्मबोध गर्ने, बालबालिकाहरूले सिकेको कुराहरूलाई अनुसरण गर्ने, बालबालिकाले सिकेको कुरालाई जीवनशैली र चरित्रमा रूपान्तरण गर्ने खालको एउटा सचेतनाको विकास गरिरहेका छौँ। त्यसका लागि चैतन्य पाठशालाका सर्वपक्षीय अभ्यासहरू अगाडि बढिरहेका छन्। चैतन्य पाठशालाको 24 वर्षको इतिहासमा विगतका 21 वर्षहरू फरक खालको व्यवस्थापन, फरक खालको अभ्यासमा थियो। तथापि ती 21 वर्षको गौरवशाली इतिहासमा टेकेर हामी 24औं वार्षिक उत्सव मनाइरहेका छौँ। तसर्थ त्यो 24 वर्ष अगाडि स्थापना गर्ने यसका संस्थापकहरूलाई म सम्झिन चाहन्छु। उदय प्रताप सिंह सर यहाँ आउनुभएको थियो, कहाँ हुनुहुन्छ, गइसक्नुभयो कि? उहाँले यो विद्यालयको जग स्थापना गर्नुभएको थियो। उहाँलाई आज 24औं वार्षिक उत्सवको यो समारोहमा सहृदयताका साथ म सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसपछि 2065 सालमा यो स्टोन ब्रिज नामक विद्यालयको रूपमा यसको फरक विकासको स्वरूपले यसको यात्रा अगाडि बढ्यो। त्यो स्टोन ब्रिजको नामाकरण गर्ने संयोगले म स्वयं थिएँ। त्यसैले 65 सालमा त यो विद्यालयको विकास क्रममा मेरो पनि केही अंश थियो, मेरो पनि केही योगदान थियो। त्यही कुरालाई सम्झेर 2065 सालबाट पछि 2078 सालको अन्तिम अन्तिमतिर, 78 सालको शैक्षिक सत्रको अन्तिम अन्तिमतिर 12 वर्षपछि खोलो फर्किन्छ भने जसै म पनि फर्किएर यसलाई चैतन्य पाठशालाको स्वरूपमा अगाडि बढाउने, यसको अभिभावकीय, यसको व्यवस्थापकीय जिम्मेवारीमा म व्यक्तिगत रूपमा म होइन, हामी सबै छौँ। हामीसँग 75 जनाको यहाँको टिम छ, प्रशासनिक व्यवस्थापकीय ठुलो टिम छ जो अत्यन्त गतिशील छ, अत्यन्त सक्रिय छ। पेसागत मर्म, पेसागत निष्ठा, पेसागत धर्म र शिक्षक हुनुको चरित्रलाई चरितार्थ गर्ने हामीसँग अत्यन्त प्रेरक शिक्षाको टिम छ। त्यो टिमले यो चैतन्य पाठशालालाई अगाडि बढाइरहेको छ। म त त्यसको एउटा इनिसिएटर मात्र हो। मैले यस्तो गर्नुपर्छ भन्छु, साथीहरूले गरिहाल्नुहुन्छ। यो चैतन्य पाठशालाको एउटा फरक खालको विशेषता पनि बन्दै गइरहेको छ। र यहाँको अभिभावक, यो समाज, विशेष गरी यहाँका शैक्षिक व्यक्तित्वहरू, विशेष गरी हाम्रो अभिभावक श्रद्धेय प्रोफेसर डाक्टर हेमराज पन्त सर, उहाँसँग मैले बेला बेलामा सल्लाह लिन्छु। उहाँको मार्गनिर्देशन अनुसार मैले केही कुराहरू गर्ने प्रयास गर्छु। यहाँहरू देख्न सक्नुहुन्छ प्रोफेसर डाक्टर हेमराज पन्त सरको फोटो पनि हामीले यहाँ राखेका छौँ यो विद्यालयमा। यदि हामी शिक्षाकर्मी हो भने हाम्रो आदर्श शैक्षिक व्यक्तित्व हुनुपर्छ जस्तो मलाई लाग्छ। यद्यपि हाम्रा आदर्शहरू थुप्रै छन् समाजमा, त्यसैले श्रद्धेय गुरुको आदर्शलाई, शैक्षिक दर्शनलाई आंशिक रूपमा पनि हामीले अभ्यास गर्न सक्यौँ भने चैतन्य पाठशाला पनि बन्छ, यो समाज पनि बन्छ र हाम्रो पनि कल्याण हुन्छ भन्ने मलाई विश्वास छ। र त्यही यात्रामा हामी अगाडि बढिरहेका छौँ। र आज यो वार्षिक उत्सव धेरै कार्यक्रमहरू छन्। हामीले ज्ञानको उत्सव र सहृदयताको सम्मान भनेका छौँ। ज्ञानको उत्सव भनिसकेपछि बालबालिकाहरूको सिकाइ उपलब्धि हामीले गत महिना 8 दिनसम्म चैतन्य विद्यार्थी महोत्सवको नयाँ अभ्यास प्रयोग गऱ्यौँ। त्यसमा सयौँ सङ्ख्यामा बालबालिकाहरूले आफ्ना प्रतिभाहरू प्रस्तुत गर्नुभयो, हजारौँको सङ्ख्यामा दर्शकहरू आउनुभयो, सयौँ सङ्ख्यामा विविध क्षेत्रका विद्वान व्यक्तित्वहरूसँग हामीले जीवन्त साक्षात्कार गऱ्यौँ। आध्यात्मिक गुरुदेखि लिएर पाइलट, खेलाडीदेखि लिएर गायक, साहित्यकारदेखि लिएर समाजसेवी, राजनीतिक कर्मदेखि लिएर उद्योग व्यवसायी विविध क्षेत्रका व्यक्तित्वहरू त्यहाँ आउनुभएको थियो। उहाँहरूसँग बालबालिकाहरूले जीवन्त रूपमा सत्सङ्ग गर्नुभएको थियो र त्यो पनि विद्यालयको एउटा महत्त्वपूर्ण पाटो रहेको छ। हामीले विद्यार्थीहरूलाई हरेक दिन अनर गर्छौँ, हरेक दिन यहाँ सेलिब्रेसन हुन्छ, हरेक दिन विशेष हुन्छ, हरेक दिन उत्सव हुन्छ, किनभने मान्छेको जीवन नै आफैमा उत्सव हो र शैक्षिक संस्था र शिक्षाकर्मी, शिक्षासेवी, विद्यार्थीहरूको जीवन त महाउत्सव नै हो। त्यसैले चैतन्यको उत्सवको यात्रा निरन्तर अगाडि बढिरहेको छ। त्यो सन्दर्भमा आज हामी ज्ञानको उत्सव पनि मनाइरहेका छौँ र त्यसको साथसाथै हामी सहृदयताको सम्मान पनि गरिरहेका छौँ। त्यसैले यहाँहरूलाई लाग्ला चैतन्य पाठशालाले यति ठुलो चाङ बनाएर सबै मान्छेलाई सम्मान गरेर के गर्न खोजेको हो भन्ने लाग्ला, तर यसको एउटा साधारण उदाहरण छ। हाम्रो समाजमा असल मान्छेहरू धेरै छन्। अब धनगढीको परिचय, यसको चरित्र बदल्ने बेला आएको छ र धनगढीको जो विविधतापूर्ण बहुभाषिक बहुसांस्कृतिक यसको बनोट छ, सामाजिक बनोट छ, योसँग समृद्धि र सहृदयतालाई को रङ मिस्याउनु छ। र त्यसैले अब हामी सहृदयी समाज, सहयोगी समाज, शुभेच्छुकहरूको समाज, सृजनशील मान्छेहरूको समाज, गतिशील मान्छेहरूको समाजको रूपमा धनगढीको नयाँ परिचय दिएर सुदूरपश्चिमलाई समृद्ध सुदूरपश्चिमको नेतृत्व धनगढीले गर्नुपर्छ भन्ने विश्वास छ। त्यो काम हामीले गर्न सकेनौँ भने हाम्रा बालबालिकाले गर्नेछन्। त्यसका लागि उनीहरूलाई आज तयार गर्नु छ, त्यसको लागि उनीहरूलाई प्रिपेयर्ड गर्नु छ, जसले भोलिको समृद्ध र सहृदयी समाजको नेतृत्व गरून्। त्यसैले चैतन्य पाठशालाको परिकल्पना आदर्श विद्यार्थी, आदर्श शिक्षक, आदर्श समाज र आदर्श अभिभावकको परिकल्पना छ। यो परिकल्पनाको यात्रामा यहाँहरू सबैबाट मैले धेरै ठुलो शुभेच्छा र प्रेरणा पाएको छु। यो विद्यालयले धेरै ठुलो साथ सहयोग पाएको छ। यसका लागि म हृदयदेखि नै हार्दिक आभार नमन व्यक्त गर्न चाहन्छु र आज हामीले यो सम्मानको संयोगसँग जोडिने सबैप्रति उच्च सम्मानका साथ शुभकामना बधाई व्यक्त गर्न चाहन्छु। र आजको यो प्रस्तुति, आजको सम्पूर्ण व्यवस्थापन, यहाँहरू सबैको अमूल्य समय, यहाँहरू सबैको सद्भाव शुभेच्छाप्रति फेरि पनि कोटि कोटि नमन व्यक्त गर्न चाहन्छु। कार्यक्रम अवधिभरसम्म यहाँहरू हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षासहित यहाँहरू सबैको यसपछिको समय शुभ रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद। चैतन्य नमस्कार।